लक्कै हो फेरि।
नै त्यस्तो छैन।
छैन भने त ठिकै हो, नत्र भने त यार म्या कुरा त सोचे जस्तो भयो भने त जिन्दगी बेकार छ यार।
दिदी हाँसिरहनु भएको छ, म त बोल्दिनँ।
धुलो उठ्छ यार म्या कुरा, कसम।
मन भने हो थिङ्किङमा जिन्दगीमा म चाहिँ भन्छु कि मेरो लाइफमा बस्ने बेला थिङ्किङ गलतमा नजानु गाइज, किनभने
म त भन्छु दिमाग मजाले घुमाउनुहोस् र त्यो ठाउँमा लगेर
मेरो दिदी बहिनी आमा बाउ भाउजू सायद सबैजनाले हेरिरहनुहुन्छ कि मेरो घरबाट पनि हेरिरहेको हुन्छ, त्यही भएर म गलत बोल्दिनँ।
फेरि त्यसिन पुऱ्याइदिनु भन्छु मैले त।
अलिअलि घुमेको कुरालाई तपाईँहरूले सिरियसमा नलिनु होला, त्यसमा लिनु न भन्छु, मान्दैन राणाहरू।
अस्ति त बाढी आएको थियो त म्या कुरा, ठुलै खोलो बगेको थियो अरे भन्ने सुन्थेँ।
खै जति खोला आए पनि बगाउन सक्दैन रहेछ क्यारे।
कुलो बगिरहेको थियो अरे, खोलो आएको भए त नदीले भन्दा नि धेरै बाढ हान्थ्यो होला म्या कुरा यार।
आउनु त आएको थियो, बगाएन।
त्यही हो,
यताउति लडिरहेको छ दुईटा तिनवटा ढुङ्गाहरू।
छेकिदिने थिएन क्या हो, डाँडा काँडा थिएनन् होला कि म्या कुरा त्यहाँ, त्यही भएर हो यता र उता लडे। म्या कुरा झ्याम्म बार हुन पर्छ, यता र उता लाउने बार हुन पर्छ म्या कुरा ठप्लकै।
माया गर्दा गर्दा पनि घरिघरि रिस उठ्छ हौ।
अनि नि तपाईँलाई जब त्यो रिस हुन्छ एकदमै डडाम डुडुम दोहोरो भिडन्त चल्छ नि तपाईँहरूको, जब त्यति बेला पुलिस आए पनि म डराउन्न जस्तो हुन्छ कि हुन्न?
कसको चोरेको थियो र पुलिस आउनुले?
म्या कुरा यार लडाइँ झगडा हुँदा त आउने भनेकै पुलिस हो नि त म्या कुरा च्याप्पै समाउन।
अहिलेसम्म यस्तो विषय त सोचेकै थिएन मैले यार।
त्यो कुरा सोध्न पर्यो नि त, दिमाग फेरि तिम्रो अनि त्यही एकै ठाउँमा भुमरी बनेर घुम्छ गरेर अनि चारैतिर घुमाउनु पर्यो के।
होइन, ओके, पुलिस पनि आउँछ,
होइन आउन सक्ला भन्ने कुरो त्यस्तो बेला भएपछि फेरि त्यस्तो के हुन्छ भन्ने कुरो यसो गरेको मैले। अब त पनि मलाई पनि त कहाँ ज्ञान छ त म्या कुरा, तिमी जस्तो म त्यस्तै फेरि
टेन्सन नगर मै छु भन्छ त फेरि।
मै छु।
हामीले पनि नेताहरूलाई पैसा तिरेको छौँ।
नेताको नि काम छैन क्या म्या कुरे, जब बाढी आयो भने त न नेता न पुलिस न केही के म्या कुरा, आओ आओ
नै त्यो बाढीले केही पनि बगाउँदैन।
के थाहा बगाइ पो हाल्छ कि।
सप्तकोशीको बाढीले त केही बगाएको छैन।
तपाईँलाई कुन कोसीको बढी ए बाढी मनपर्छ
मलाई दुध कोसीको अबै छ है गाइज, दुध कोसी सुन कोसी तपाईँहरूलाई थाहा छैन होला होइन। म छाडा, म सप्तकोशीको इक्जाम्पल यहाँ सुन्नु, म सप्तकोशीको मान्छे हो।
होला?
त्यो दुध कोसी सुन कोसी सबै मिलेर सप्तकोशी भन्ने हो। मलाई स्पेसल्ली मनपर्ने भनेको दुध कोसी।
किन बेला बेला चाहना पाइन्छ भनेर होला म्या कुरा।
Are you serious?
I'm not serious.
त्यस नेगेटिभमा नजानु, मैले भनिरहेको छु नेगेटिभमा नजानु।
I'm really serious.
मलाई मनपर्ने दुध कोसी हो।
म त नेगेटिभमा गएकै छैन, जाने भनेको तपाईँ नै हो।
अनि नसोध्नु नि त फेरि।
सोध्नु मन लाग्दैन त अनि कस्तो रहेछ भनेर जान्न मन लाग्छ। तपाईँ भनेको साइन्टिस्ट पढेको के के भन्नुहुन्थ्यो रे?
साइन्टिस्ट पढेको त त्यो हाम्रो महावीर पुन जस्तै हो। म तपाईँको बारेमा भन्न सक्छु, साइन्टिस्ट पढेको छु अलिअलि।
ल मेरो बारेमा भनिदिनुहोस् त एक दुईवटा, के भन्न सक्नुहुन्छ ल भन्नु।
तपाईँको स्वास्थ्यमा अलिकति गाह्रो छ।
के दाउरा गाह्रो हो,
दाउराको त गाह्रो छैन, हिन्दीमा भनौँ कि इङ्ग्लिसमा?
जेमा रन्काइदिए नि हुन्छ।
इङ्ग्लिसमा भन्यो भने ठिकै सुन्ला, हिन्दीमा भन्दा गाह्रो हुन्छ।
हिन्दीमै भनिदिनु न, अलिक गाह्रो क्वेसन गर्नुपर्छ क्या।
नै त्यस्तो त होइन, पढेर म छिरेको भनेर अस्ति उफ्रिरहेको थिएँ त हौ।
यहाँ कुरा यार 10 पढे भए त नेपालमै जागिर खान्थ्यो होला। 10 सम्म पुग्नै परेन क्या, 8 क्लासमै 10 चोटि फेल। म्या कुरा भनेको तपाईँले उल्टा सुन्नुभएछ यार।
10 कक्षामा फेल हुँदा पनि यत्रो ठुलो टाउको किन भन्नु?
के अरे?
8 कक्षामा फेल कि कहाँ भन्नुभएको थियो?
8 कक्षामा फेल भएको 10 चोटि, 10मा म कसरी पुग्न सक्छु भनेर मैले भनेको क्या।
पुग्न सक्दैन, यस्तो हालतले पुग्न
त्यही भनेको छु तपाईँले बुझ्दै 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 बुझ्नुहुन्न।
नै। किन पुग्न सक्दैन भनेर क्वेसन सोध्नु न।
किन होला नि, तपाईँलाई आज थाहा हुन्छ गर भनिदिनुहोस् त।
मलाई आज मात्र होइन, जहिले पनि थाहा हुन्छ।
तपाईँ किन यति ट्यालेन्ट हुनुहुन्छ है? राति फर्स्ट हुनुहुन्थ्यो होला क्लासमा पनि, जे गर्न नि फर्स्ट के।
फेल थियो म त। नै हजुरको के छ भने यति राम्रो मान्छे नै, यति राम्रो मान्छेको बेइज्जत गर्नु पनि मन लाग्दैन मलाई।
तर तपाईँ बहुत राम्रो हुनुहुन्छ यार।
त्यही भएर रुख चढ्दादेखि मन परेको हो क्या मलाई।
तर रुख मात्रै चढेको नि म्या कुरा, अरू त चढे होइन नि।
नजिक भएको भए म माथि माथि भनेको हौ, नजिक भएको भए म माथि पनि चढेर सुत्थेँ होला भनेको क्या।
म पनि नजिक भएको भएदेखि।
किनभने यहाँ सुन्नु न, नेपालमा बस्ने अनि नेपालमा बस्ने साथीहरूलाई धेरै थाहा हुँदैन कि परदेशमा डबल बेड हुन्छ,
यस यस।
सिङ्गल टु सिङ्गलमा सुतेको हुन्छु। म पनि सिङ्गलमा छु अहिले।
त्यहाँबाट फेरि अलि अब डबल हुन्थ्यो भने त्यो भन्न आएको हो।
नै डबल भएर माथि चढ्न सकिन्न।
तपाईँलाई माथि सुत्न मन लाग्छ कि तल? मैले दुईटा खप्टेका खाट नि देखेको छु क्या।
नै त्यो कहीँ सुत्न मन लाग्दैन मलाई।
अनि भुइँमा पल्टिन मन लाग्छ?
अब जहाँ निन्द्रा लाग्छ त्यहीँ घोप्टिने हो, उठेपछि ड्युटी जाने हो, परदेशीको त्यही हो बारे।
त्यहाँ दुईटा डबल खाट छन् कि नै म्या कुरा, तल र माथि?
डबल खाट फलाम कता छैन,
काठ हो।
रिक्वेस्ट पठाइरहेको छु, उठाउँ कि काटिदिउँ?
कसले?
काटिदिउँ भन्नु न।
सुन्नु न,
यति राम्रो क्वेसन तपाईँलाई सोधिरहेछ भने त अरूलाई किन उठाउने?
यता सुन्नु न, तपाईँलाई माथिल्लो खाट मन छ कि मनपर्छ कि तल्लो खाट भन्नु, त्यति भन्नु अनि कुरो अगाडि बढाउनु।
नै इक्जाम्पल मलाई नभन्नु, छोरो मान्छेलाई माथिल्लो खाट मनपर्छ कि तल्लो खाट भन्नु न।
त्यस्तो हुन्न नि यार म्या कुरा, छोरो भन्दैमा धेरै त नेपाल पनि त छन्, अरू देश पनि त छन् म्या कुरा। कुनै देशमा दुईटा खाट एउटा तल एउटा माथि हुन्छ। अब कस्तो छैन, तर मैले यहाँ पनि मैले देखेँ छैन होइन
यो त विदेश हो नि,
यार म्या कुरा। त्यही विदेश हो, विदेश हो, तर अब तपाईँ भएको ठाउँ कुन हो अनि म भएको ठाउँमा नि मैले दुईटा खाट देखेँ होइन, मतलब यस्तो डबल भएको मैले कुनै दुबई अनि कतार कि कुनै कहाँ कहाँ मैले त्यस्तो देख्छु।
अब कहाँ
अनि
कतार दुबई सबै ठाउँमा हुन्छ, कतार दुबई सबै ठाउँमा हुन्छ, तर दुईटा खाट लिएको हुँदैन क्या।
तपाईँलाई धेरै के मनपर्छ? आफूले बनाउने हो त हो।
बनाउने हो नि कि आफ्नो हुनु पर्यो, त्यसपछि बनाइन्छ।
तपाईँको छैन र?
राणै बसेको मान्छेको।
यहाँ कुरा उयो हो के फेरि फाँडै खाएर राणै बस्ने हो क्या हो?
No problem. रमानियातिर बस्न पाइन्छ भने भन्नुहोस्, हामी छिटै आउँछु।
यहाँ कुरा यार, यहाँ त एक ठाउँमा केटी केटी राख्छ यार, केटोलाई त राख्दै राख्दैन। म्या कुरा केटो आयो भने त देश निकाला गरिदिन्छ के म्या कुरा, त्यस्तो खतरा हो कि। त्यही भएर अब तिमीलाई मैले आएर यहाँ राख्ने ठाउँै छैन के, मेरो खासो नै एउटै हो।
नै तिमीसँग बस्दिनँ म उता आयो भने म आफ्नो रुममा बस्छु, तिमीलाई ल्याउँछु।
फेरि मलाई जान दिन्न के, त्यहाँ गेटदेखि भित्र ताला लगाइदिन्छ के म्या कुरा, त्यस्तो ठाउँ हो कि म।
जान दिनँ भने अर्का यताउति कुरा पनि नगर्नु, आफ्नो ठाउँमा आफू ठिक छ, ठिक छ।
बिचरा यस्तो सोझा छन् म्या कुरा यिनी, यताउति नि नजाऊ, आफ्नो ठाउँमा ठिक छ ठिक छ भन्छन् म्या कुरा।
नै म सोझो भन्दा पनि।
यहाँ कति।